विषादी परीक्षण नगरी भारतबाट आयात हुने तरकारी र फलफूल नेपाल भित्र्याउन नहुने भन्दै सर्वोच्च अदालतले सरकारलाई गएको असार 25 गते आदेश दिएको थियो। तर सरकारले सर्वोच्चको उक्त आदेश पालना गरेको छैन। चौतर्फी दबावपछि प्रदेश नम्बर 1 सरकारले विराटनगर र प्रदेश नम्बर 5 सरकारले बुटवलबाट परीक्षण प्रयोगशाला सञ्चालन गरे पनि अझै आयातित तरकारी र फलफूलमा विषादी परीक्षण हुन सकेको छैन। सरकारले प्रविधि र पूर्व तयारीको अभाव भन्दै जनस्वास्थ्यमा खेलवाड गर्न नहुने र सर्वोच्च अदालतको आदेशलाई अपहेलना गर्न नहुने उपभोक्ता अधिकार कर्मीको माग रहेको छ।
हामी अदालतको अपहेलना विरुद्ध जान्छौँ। हामी फेरि त छोड्नेवाला छैनौँ। राजपत्र के हो त? राज्यले पनि त राजपत्र निकालेपछि त्यो एउटा कानुन हो, त्यो एउटा नीति नियम बनाएपछि त त्यो एउटा पालना गर्नुपर्छ। आफ्नो नीति नियम आफूले मान्दैन भने नेपाली जनताले मान्नुपर्ने के छ त यहाँ? त्यसरी पनि फेरि यो कानुनको शासन जुन हामी कुरा गर्छौँ त्यो खिल्ली उठ्छ कि भनेर सरकारले पनि विचार गर्नुपर्छ। यति मात्रै होइन, राज्यले मसँग संयन्त्र भएन, दक्ष जनशक्ति भएन भने पन्छी नै पाउँदैन।
सरकारले भारतीय तरकारीको विषादी परीक्षण कार्यलाई निरन्तरता दिन पर्याप्त पूर्वाधार नहुनाले नाकाबाट परीक्षण नगरे पनि केन्द्रीय प्रयोगशाला खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागबाट विषादीको परीक्षण भइरहेको बताएको छ। तर त्यसले पर्याप्त नहुने र प्रत्येक नाकाबाट भित्रने तरकारी तथा फलफूलमा विषादी परीक्षणको माग भइरहेको छ। सरकारले तत्काल तयारीमा ध्यान नदिई निर्णय गरेकाले निर्णयबाट पछि हट्नु परेको छ। अबको 7 देखि 8 महिनामा परीक्षण गरेर मात्र आयात गर्ने भनी सरकारले संसदीय समिति समक्ष पनि प्रतिबद्धता जनाएको छ। तर परीक्षणको लागि सरकारले प्रविधिको व्यवस्थामा भने तदारुकता देखाएको छैन।
सबैले सोध्यौँ यो किन यस्तो भयो, किन चाहिँ अहिले यो बहस चर्चामा आएको छ भन्दाखेरि उहाँको जवाब त्यही थियो। अब हामी 6-8 महिनामै हामी चाहिँ अब आर्थिकले अर्थ मन्त्रालयले बजेट दिइसक्यो, हामी त्यो द्रुत गतिमा हामी त्यो सब सातै प्रदेशका सम्बन्धित नाकाहरूमा हामीले त्यो ल्याब टेस्टिङ राख्छौँ र अहिलेलाई जहाँ जे जस्तो छ त्यही परीक्षण गरेर चाहिँ अब खाने भन्ने चाहिँ
भनेपछि 8 महिनासम्म त जनताले विषादी नै भएको खाने भए।
अब त्यो भन्न त मिलेन।
सरकारले असार 2 गते राजपत्रमा प्रकाशित गरी भारतबाट आयात हुने तरकारी र फलफूलमा विषादी परीक्षण गर्ने सूचना निकालेको थियो। तर सरकारले आफूले गरेको निर्णय 17 दिनपछि नै भारतीय दबावमा फिर्ता लिएको थियो। त्यसपछि सरकारको चर्को आलोचना भइरहेको छ। सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा विभिन्न उजुरी परेपछि सर्वोच्चले विषादी परीक्षण गरेर मात्र भारत तथा तेस्रो मुलुकबाट तरकारी र फलफूल आयात गर्न निर्देशन दिएको छ। तर सरकारले सर्वोच्चको फैसला र निर्देशन कार्यान्वयनमा आनाकानी गरिरहेको छ। क्यामेरामा विक्रम शाक्यका साथमा सीता शर्मा, काठमाडौँ।